अब बसन्त भान्जालाई बिहे गर्नु भनेकै हो, खै मानेन। यो बुढेसकालमा यस्तो चिसोमा तपाईँले नै भाँडा माझ्नु परेको छ।
आफूले खाएका भाँडा त आफ्ना हातगोडा चलुन्जेलसम्म माझ्न सकिहालिन्छ नि। फेरि बुहारी आउँदैमा पुरै घरै सम्हाल्छन् भन्ने पनि त छैन। जेठाको बिहे त्यही भनेर गरियो, अहिले सहरमा स्वास्नी च्यापेर बसेको छ।
मामा नमस्कार।
नमस्ते। भान्जा पनि आउनुभएछ, सही टाइममा आउनुभयो। तपाईँकै बारेमा कुरा चल्दै थियो।
के भन्दै हुनुहुन्थ्यो रे? ए साँच्ची मेरो बारेमा? त्यही बिहेको कुरा त होला।
उमेर पुगेको केटाकेटीको घरमा बिहेको कुरा आउँछ, बिहेको कुरा चल्छ। बिहे भइसकेपछि न बिहेको कुरा आउँछ न कुरो नै चल्छ।
मलाई पनि केटीका बुवा आमाले लौ न कुरो के हो छिटो टुङ्ग्याइदिनु पर्यो, एक ठाउँमा कुरा चल्दा चल्दै अरू ठाउँमा कुरो चलाउनु मिलेन, फेरि अरू धेरै ठाउँबाट पनि कुरा आएको छ भनेर र्याख र्याख्दै पारिसके। यो केटी हामीले कुनै पनि हालतमा गुमाउनु हुँदैन। केटी संस्कारी छे, पढे लेखेकी, व्यवहारिक पनि उस्तै। भान्जाको मात्रै होइन, दिदी भिनाजुको पनि राम्रो ख्याल राख्छे। बरु हुन्छ कि हुँदैन भनेर हामीले भनिदिनु पर्यो रे।
किन नहुनु, हुन्छ भन्दै।
त्यो केटीको बिहे बासँग गराउने हो भने हुन्छ भनिदिनु। होइन, मसँग गराउने हो भने मैले पहिला पनि भनिसकेको छु, ग्रह शान्ति गरेर भए पनि म केसरीसँगै बिहे गर्छु।